दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। एकपछि अर्को गर्दै आइपिओ निष्कासन हुने प्रक्रिया अगाडि बढिरहेका छन् र युनियन लाइफ इन्सुरेन्स लगत्तै फेरि तेह्रथुम पावर कम्पनीले आइपिओ निष्कासन हुने मिति पक्का गरेको छ तेह्रथुम पावर कम्पनी लिमिटेडले। र यस हाइड्रो पावरको आइपिओ निष्कासन कहिलेदेखि हुँदैछ, कम्पनीको अवस्था कस्तो छ हैन, र यसमा कसले भर्न पाइन्छ लगायत कम्पनीसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। त्यसकारणले डिटेलमा भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। दर्शकवृन्द, सेयर बजारमा आइपिओमा क्रेज धेरै छ, त्यसकारणले हामीले परेन भनेर हतोत्साहित नहौँ, खुलेको बेलामा आवेदन दिने हो, परो त ठिकै छ, नपरे पनि हाम्रो पैसा ब्याङ्कमा होल्ड छ, नेक्स्ट टाइमको लागि काम लाग्छ भन्ने हेतुले सेयर बजारमा लगानी गरौँ र जोसिएर हौसिएर भन्दा पनि एउटा स्ट्रेट फरवर्ड माइन्डको हिसाबले चाहिँ सेयर बजारमा प्रवेश गर्नुहोला। र भर्खरै हामीले तीनवटा कम्पनीको आइपिओ भरियो यसभन्दा अगाडि, युनियन लाइफ इन्सुरेन्स, मनोकामना र जीवन विकासको हैन। दुईटाको नपरे पनि तपाईलाई युनियन लाइफ इन्सुरेन्सको अब बाँडफाँड हुन्छ केही दिन पछाडि र त्यसको पर्ने अलिकति धेरै प्रोभाबिलिटी छ। र त्यसभन्दा पछाडि अब निष्कासन हुँदै गरेको भनेको तेह्रथुम पावरको हो। र तेह्रथुम पावरको मैले योभन्दा अगाडि पनि जानकारी गराएको थिएँ तपाईहरुलाई। रेटिङ पनि त्यस्तो राम्रो चाहिँ छैन हैन, इक्राले यसलाई 4 ग्रेड 4 प्रदान गरेको छ भनेर जानकारी गराएको थिएँ। र अब यसले चाहिँ तेह्रथुम पावर कम्पनीले साउन 5 गतेदेखि यसको जुन आयोजना प्रभावित क्षेत्र छ तेह्रथुमको, त्यो तेह्रथुम जिल्लाका बासिन्दाहरूको लागि चाहिँ निकालेको हो। र तेह्रथुम जिल्लाका बासिन्दाहरूको लागि निकाले तापनि हामी सम्पूर्ण पब्लिकले यस कम्पनीलाई अलिकति निहालेर हेर्ने कोसिस गरौँ, किनकि भोलि हामीलाई पनि पब्लिकमा निष्कासन हुन्छ फेरि लगत्तै हैन, त्यस पछाडि हामीलाई यसका डेटाहरू काम लाग्छ। र यो त्यति फन्डामेन्टली स्ट्रङ चाहिँ कम्पनी छैन हैन। तेह्रथुम जिल्लामा यसले अहिले जलविद्युत निर्माण गरिरहेको छ। र यसले अब कति किता खुलायो त भन्दाखेरि तेह्रथुम पावर कम्पनीले चाहिँ 100 रुपियाँको दरमा 4 लाख किता बिक्री गर्दैछ। यो लोकलको लागि हो, यो चाहिँ जो जो तेह्रथुम जिल्लाका बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको लागि हो। र लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 60,000 कितासम्मको लागि आवेदन दिनको लागि छ। यो 60,000 किन राखो भन्दाखेरि अब धेरैजना लगानीकर्ताहरू अट्र्याक्टिभ हुनुहुन्न, कतिजनालाई थाहा हुँदैन, त्यस कारणले यो चाहिँ राखेको हो। थाहा पाउनेले चाहिँ राम्रैसँग लगानी गरून् भन्ने उद्देश्य हो। अब जलविद्युतलाई 1-1.5 वर्ष अगाडिसम्म हेर्नुहुन्छ भने रिजेक्ट हुन्थ्यो जलविद्युतको आइपिओ, प्राय ओभर सब्सक्राइब हुँदैन थियो, तर आजकल 3-4 दिनमै ओभर सब्सक्राइब हुन्छ। यसको यथार्थ यो हो कि लगानीकर्ताहरू आइपिओ भन्ने बित्तिकै झुम्मिरहनु भएको छ हैन, त्यो पनि यसको प्रमुख अहिलेको हो। र यो अवस्थामा धेरै खुलिरहेका छन् आइपिओ, त्यसकारणले हामीले आइपिओको बारेमा अलिकति जानकार रहनै पर्छ। अब 4 लाख किता खुले पनि 100 रुपियाँको दरमा हामीले भर्ने हो। अब तेह्रथुम जिल्लामा यसले आयोजना निर्माण गरिरहेको छ। अब मेगावाटको कुरा गर्नुहुन्छ भने त 2 मेगावाटको जलविद्युत निर्माण गरिरहेको छ है। 10 मेगावाटभन्दा तल्लो क्षेत्रमा लगानी गर्नको हिसाबले जोखिम हुन्छ, त्यही भएर त यसले ग्रेड रेटिङ पनि त राम्रो पाएको छैन हैन, यो पनि एउटा यसको यथार्थता हो। त्यसै गरेर अब यसको सुक्खायाम र वर्षायाममा जलविद्युत उत्पादनको युनिट छ, जुन प्रति मेगा यसको लागत कति छ प्रति युनिट, सुक्खायाममा 8 रुपियाँ प्रति युनिट र वर्षामा यसको 4 रुपियाँ 80 पैसा पर्ने भनेर यसरी पहिलो वर्षदेखि लिएर यसको लगातार राखेको छ यो हैन। त्यसै गरेर अब यो कम्पनीले चाहिँ यसको नेटवर्थहरू हेरौँ न त हामीलाई हैन, भविष्यमा हामीले लगानी गर्दाखेरि भन्दाखेरि अब प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 100 भन्दा तल छ है, 100 भन्दा तल छ, 76-77 को 84 रुपियाँ 74 पैसा छ। र यसको अब 100 भन्दा तलकोलाई हामीले किन चाहिँ बढी पैसा तिर्ने त, 100 रुपियाँ किन हाल्ने त, हाम्रो यो महत्त्वपूर्ण प्रश्न हुन आउँछ हैन। 16-17 रुपियाँ बढी हाल्नुपर्ने झन्डै हामीले देखिन आउँछ, किन 15-16 रुपियाँ बढी हाल्ने त हैन यो जलविद्युत कम्पनीमा, त्यो सोच्नु होला। प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने अहिले ऋणात्मक छ, 12 रुपियाँ 90 पैसा, विद्युत उत्पादन भएको छैन, त्यस कारणले नेगेटिभ छ यो प्रति सेयर आम्दानी पनि। अब आफैले बुझिहाल्नुभयो होला कम्पनीको अवस्था कस्तो छ भनेर, मैले यहाँभन्दा धेरै जानकारी दिइनँ। अब निष्कासन खुल्ला हुने मिति भनेको 5 गते हो। 78 साल 4 महिना 5 गतेदेखिको यसको आइपिओ ओपन हुँदैछ भने निष्कासन बन्द हुने भनेको 4 महिना 19 गते छिटोमा र ढिलोमा चाहिँ भदौ 2 गतेसम्म रहन्छ भनेर यहाँ लेखिएको छ हैन। अब तपाईहरुले विचार गरेर मात्रै लगानी गर्नुहोला। लोकलका बासिन्दाहरूले पनि तत्काल बिक्री वितरण हुँदैन हैन। लोकलको आइपिओ पनि 2-3 वर्षसम्म होल्ड गर्नुपर्ने प्रावधान रहन्छ, 3 वर्षसम्म। त्यस कारणले गर्दाखेरि आफूले सोच्नु होला। अब तर यसको कर छुट चाहिँ नेपाल सरकारले 50% यसको 50% आयकरमा चाहिँ छुट दिएको छ, 5 वर्षसम्मको लागि हो हैन। 10 वर्षसम्मको लागि आयकर छुट पनि भएको रहेछ। यो अलिकति राम्रै पक्ष हो। तर 10 मेगावाटभन्दा तल्ला साना जलविद्युत आयोजना र साना साना खोलामा चाहिँ उत्पादन भएका जलविद्युत आयोजनामा हामीले लगानी गर्दाखेरि अलिकति बढी जोखिम चाहिँ रहन्छ। अब यसले लोकललाई निकालेको हप्ता 2 हप्ता 3 हप्ता पछाडि यदि सब्सक्राइब भएन भने यो निकै लामो समयसम्म पनि रहन्छ हैन, मितिभन्दा परसम्म। र यद्यपि हामीलाई पब्लिकको लागि चाहिँ निष्कासन हुनको लागि हामीले 1 महिना जति कुर्नुपर्छ। 1 महिना पछाडि यस कम्पनीको आइपिओ हामी पब्लिकको लागि पनि आउँछ। र अब यो पब्लिकले यसमा लगानी गर्ने खालको चाहिँ त्यस्तो म देख्दिनँ हैन। यसले 12 लाख किता निष्कासन गर्ने हो टोटलमा। अहिले को लागि चाहिँ लोकलको लागि 4 लाख किता निष्कासन गरेको छ हैन। र अब यो हाइड्रो पावरको प्रति मेगावाट लागत हेर्नुहुन्छ भने 18 करोड 30 लाख रुपियाँ रहेको छ। र आइपिओबाट प्राप्त हुने रकम चाहिँ तेह्रथुम पावरले निर्माण गरिरहेको अप्पर खोरुङ्गा स्मल हाइड्रो पावर प्रोजेक्टमा लगानी गर्ने भनेर कम्पनीले जनाएको छ। र तेह्रथुम पावर कम्पनीले कुरा गर्नुहुन्छ भने 2009 सालमा स्थापना भएको हाइड्रो पावर कम्पनी हो र हाल यसको चुक्ता पुँजी चाहिँ 28 करोड रुपियाँ रहेको छ र आइपिओ बिक्री गरेपछि यसको चुक्ता पुँजी 40 करोड रुपियाँ पुग्ने यसले प्रक्षेपण राखेको छ। र जलविद्युत आयोजनाको कुल लागत चाहिँ 1 अर्ब 37 करोड 60 लाख रुपियाँ रहेको छ है। यो कुरो तपाईहरुले ख्याल गर्नुहोला। अहिलेको लागि लोकलको लागि मात्रै खुलेको हो हैन, पब्लिकको लागि फेरि पछाडि निष्कासन हुन्छ केही समय पश्चात, हामीले धैर्य गर्नुपर्छ। र अहिले धेरैजनालाई आइपिओ भनेर लङ टर्म होल्ड गरिरहनु भएको छ। यस्ता कम्पनीहरूको आइपिओ चाहिँ लङ टर्म होल्ड गर्नबाट बच्नु होला। योभन्दा अगाडिको बुल अहिले आइरहेको छ, यो बुलभन्दा अघिल्लो पल्टको बुलमा चाहिँ हाइड्रो पावरहरू मान्छेले 300 400ले होल्ड गरेर राख्नु भएको थियो, तर बियरिस ट्रेन्डमा त्यही हाइड्रो पावर चाहिँ 40 रुपियाँ सम्म झऱ्यो, 43 रुपियाँ 48 रुपियाँको रेन्जसम्म थिए। तर फेरि ती हाइड्रो पावर अहिले बुल मार्केटमा 300 भन्दा माथिल्लो रेन्जमा कारोबार भइरहेका छन्। त्यसकारणले प्राइसको फ्लक्चुएसन अत्याधिक धेरै रहन्छ, ती कुराहरू सोच्नुहोला। त्यही भएर त फन्डामेन्टली स्ट्रङ कम्पनी रोज्नु भन्नुको कारण त्यो हो। र बुल बजारमा कहिले पनि लङ टर्मको लागि छिर्नुभन्दा पनि तपाईँहरूले सर्ट टर्म प्रफिट गर्ने हिसाबले लाग्नुहोला, किनकि बजार देखिरहनु भएको छ, आज एक दिन सर्किट लगाएर बढेका कम्पनी भोलि नेगेटिभ सर्किट लगाइदिएका हुन्छन् होइन। प्राइसको फ्लक्चुएसन एकै दिन 20% सम्म हुन्छ। जस्तो आज 10%ले पोजिटिभ सर्किट लाग्यो भने एकछिनमा नेगेटिभ सर्किट हनाइदिन्छन्। त्यस कारणले एकै दिनमा त 20% तलमाथि भयो होइन। अघिल्लो दिन नेगेटिभ सर्किट लागेर बढेको घटेको छ भने त्यही दिन फेरि नेगेटिभ सर्किट लागेको केही समय पश्चात फेरि लगत्तै त्यसलाई पोजिटिभ सर्किट हनाइएका रेकर्डहरू पनि छन्। त्यस कारणले त्यस्ता कुराहरूमा मनन गरेर मात्रै सेयर बजारलाई प्रवेश गर्नुहोला। यसलाई लङ टर्म फुल टर्मको लागि दिनुभन्दा नि पार्ट टाइम तपाईँहरूले यसरी बुझ्नुहोला। जसरी टिकटक चलाउनुहुन्छ त्यसै गरेर पार्ट टाइम यसो गेम खेले जसरी यसमा दुई चार पैसा आफूसँग भएको लगानी गरिदिनु होला। राम्रो कम्पनीमा लगानी छ भने पक्कै पनि रिटर्न राम्रो भेट्नुहुन्छ। अब केही समयको प्रतीक्षा पछाडि धेरैवटा अन्य आइपिओहरू आउँदैछन्। मैले आइपिओको चिरफार गरिरहेको छु, कस्तो छ, लगानी गर्ने कि लङ टर्म राख्ने कि भनेर। अब तपाईँहरू आफूले डिसिजन लिएर लगानी गर्नुहोला। मैले तपाईँहरूलाई जानकारी दिने मात्रै हो भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।